घिसिङको निर्णयले चमत्कार देखिन थालेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता नतिरेका उद्योगहरूले भकाभक महसुल तिर्न थालेका छन्। शुक्रबार मात्रै विभिन्न सिमेन्ट, छत, स्टिल लगायतका 8 कम्पनीले करोडौं रकम भुक्तानी गरेका छन्। केपी ओली सरकारले महसुल उठाउन रोकेपछि नतिरेका उद्योगीहरूले कुलमानको उद्योगमा बत्ती काटिदिने चेतावनीपछि महसुल तिर्न थालेका हुन्। रवि लामिछाने जेलमुक्त हुने सम्भावना बढेको छ। सरकारले सहकारी ठगीका मुख्य नाइके जीबी राईलाई पक्राउ गर्न कानुनी आधार तयार पारेसँगै रवि छुट्ने सम्भावना बढेको हो। मलेसियामा लुकेका जीबीलाई समात्न सरकारले मलेसिया, भारत सहितका देशसँग सुपुर्दगी सन्धि गर्ने निर्णय गरेको छ। रविलाई फसाउन जीबीले विभिन्न कृत्य कागजात बनाएको आरोप लागिरहेका बेलामा जीबी नै आएपछि रविले न्याय पाउने धेरैको विश्वास छ। सम्पत्ति शुद्धिकरणमा गजेन्द्र ठाकुर आएपछि नेताहरूको सम्पत्ति छानबिन सुरु भएको छ। केपी शर्मा ओलीले सरुवा गरेका कृष्ण प्रसाद मैनालीले अनुसन्धान गर्न नसक्ने बताएपछि सरकारले ठाकुरलाई सरुवा गरेर जिम्मेवारी दिएको थियो। उनी जिम्मेवारीमा आएपछि एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका संयोजक प्रचण्ड, पूर्व मन्त्री दिपक खड्का र देउवा पत्नी आर्जु राणा देउवामाथि अनुसन्धान सुरु भएको छ। सहकारी ठगीका नाइके जीबी राईलाई पक्राउ गर्ने बाटो खुलेको छ। मलेसियन सरकारले संरक्षण गरेर राखेका राईलाई फिर्ता ल्याउन सरकारले मलेसियासहित विभिन्न मुलुकसँग कानुनी सहायता सम्बन्धी सम्झौता गर्न सरकारले स्वीकृति दिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सम्झौता गर्न सहमति दिएसँगै रवि लामिछानेका साझेदार जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउन बाटो खुलेको छ। 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीको सम्पत्ति राष्ट्रियकरण गरिने भएको छ। जेनजी आन्दोलनबाट आएको सरकारले एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी संयोजक प्रचण्ड तथा पूर्व मन्त्रीहरू दिपक खड्का र आर्जु राणा देउवाले गैर कानुनी रूपमा कमाएको सम्पत्ति राष्ट्रियकरण गर्ने भएको हो। त्यसका लागि सम्पत्ति शुद्धिकरण विभागले उनीहरूको 3 पुस्तेसहित आफन्त, नातेदारको बैंक खातासहित चल अचल सम्पत्तिको अनुसन्धान सुरु गरेको छ। नेकपा एमालेपछि जेनजीको एक समूहले निर्वाचन पनि बहिष्कार गर्ने घोषणा गरेको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले दल खोल्ने तर निर्वाचनमा नजाने घोषणा गरेपछि फागुन 21 को निर्वाचन अनिश्चित बनेको छ। ढुङ्गानाले दल खोल्ने घोषणा गर्दै जेनजीहरूले चाहेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, विदेशमा रहेका नेपालीहरूलाई विशेष मताधिकार, भ्रष्टाचार नियन्त्रणका लागि नागरिक तहको निकाय नबनेसम्म निर्वाचनको औचित्य नभएको बताएका छन्। नेपालबाट भागेर अमेरिका पुगेका पूर्व ऊर्जा मन्त्री दिपक खड्का अमेरिकामै असुरक्षित बनेका छन्। रेडक्रसको जग्गा हिनामिना, विभिन्न ठेका अलपत्र, ऊर्जा मन्त्री हुँदा कुलमान घिसिङ हटाएको, उद्योगीसँग अर्बौं लिएर विद्युत महसुल नउठाएको, विभिन्न हाइड्रो पावर कम्पनीबाट हप्ता उठाएको लगायतका थुप्रै आरोपमाथि अनुसन्धान हुँदै गर्दा भारत हुँदै भागेर अमेरिका पुगेका थिए। अमेरिकामा रहेका जेनजीहरूले उनको खोजी थालेका छन्। उनीहरूले जहाँ भए पनि खोजेरै नेपाल पठाउने घोषणा गरेका छन्।
केपी शर्मा ओलीसँगै उनको बेडरुमसम्म पुग्ने बिचौलिया दीपक भट्टको फाइल पनि खुलेको छ। विभिन्न कम्पनी मार्फत राजस्व, कर छली र बैंकिङ कसुरमा भट्टमाथि अनुसन्धान सुरु भएको छ। यसअघि ओलीको आदेशमा भट्टविरुद्धको अनुसन्धान रोकिएको थियो।
जेनजी आन्दोलनका क्रममा 22 जना मात्र आन्दोलनकारी मारिएको नेपाली सेनाले जनाएको छ। सेनाले मृत्यु भएका 76 जना मध्ये 22 जना प्रदर्शनकारी, 3 जना प्रहरी, 10 कैदी र अन्य 41 जना रहेको जनाएको छ। आन्दोलनका क्रममा 688 सरकारी कार्यालय, 259 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 198 राजनीतिक दलका पार्टी कार्यालय र 307 प्रहरी कार्यालयमा तोडफोड र आगजनी भएको छ। प्रहरीबाट चोरेको हतियार प्रहरीलाई नै बेच्न खोज्ने एक व्यक्ति पक्राउ परेका छन्। ललितपुरका दीपक राईले प्रहरीबाट खोसेको एसएलआर र पेस्तोल सादा पोसाकका प्रहरीलाई 15,000मा बेच्न खोजेपछि पक्राउ परेका हुन्। प्रहरीसँगको बयानमा हतियार चोरेको स्वीकारेका छन्। राई विरुद्ध प्रहरीले 79,90,800 रुपैयाँ बिगो माग गरेको छ। बर्खास्त गर्ने बालेन शाहको चेतावनीपछि गृहमन्त्री ओमप्रकाश अर्यालले केपी ओलीलाई पक्राउ गर्न नयाँ जुक्ति लगाएका छन्। तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ छविलाल रिजाललाई पक्राउ गर्न प्रहरीले अस्वीकार गरेपछि गृहमन्त्री अर्यालले महान्यायाधिवक्ता गुहारेका छन्। गृहमन्त्रीले महान्यायाधिवक्ता सविता भण्डारीलाई भेटेर ओलीको बयान मात्र भए पनि लिन अनुरोध गरेपछि भण्डारी छलफलमा जुटेकी छन्। जिल्ला अदालत तोडफोड र आगजनी हुनबाट जोगाउने साहसिक प्रहरी सहायक हवलदार सङ्गीता अधिकारीलाई नेपाल प्रहरीले विशेष बढुवा गरेको छ। 70औं प्रहरी दिवसको अवसरमा एक तह बढुवा गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। जेनजी आन्दोलन हिंसात्मक बनेपछि प्रदर्शनकारीको ठूलो समूह जिल्ला अदालत दाङको परिसरतर्फ अघि बढेको थियो। ती आन्दोलनकारीले ढुङ्गामुढा र पेट्रोल बमसहित अदालतभित्र प्रवेश गर्ने प्रयास गर्दा हवलदार अधिकारीले मुख्य ढोका नियन्त्रणमा लिएर भिडलाई रोक्ने साहसिक कदम चालेकी थिइन्।